आज हामी लाइटको डिस्पर्सनको बारेमा पढ्छौँ। के तपाईँहरूले इन्द्रेणी लागेको देख्नु भएको छ वा खाना पकाउने ग्यास निलो रङको भएको देख्नु भएको छ वा लाइटर बाल्दाखेरि त्यो लाइटरको तल निलो रङको एउटा चाहिँ कलर आउँछ? यसका पछाडिको फन्डामेन्टल कारण के होला, यसलाई हामीले साइन्टिफिकली आज स्टडी गर्छौँ। अर्थात् हामीले जुन लाइटलाई सेतो लाइट भनेर भन्छौँ, अहिले व्हाइट बोर्डमा देखिरहनु भएको छ, सेतो रङको देखेको छ। यो सेतो रङ actually millions of color of light मिलेर बनेको हुन्छ। अर्थात् यो रङ फन्डामेन्टली सातवटा सेभेन कलर मिलेर बनेको हुन्छ, जस्तै red, orange, yellow, green, blue, indigo and violet। आज यी रङहरूलाई हामीले कम्बाइन गर्यौँ भने पछाडि एक्चुली त्यो रङहरूबाट सेतो रङ पनि आउँछ। जस्तै तपाईँहरूले चाहिँ रङहरूलाई सातवटा डिफ्रेन्ट कलर अफ रङ जसले तपाईँले ड्रइङ गर्नुहुन्छ, त्यो रङलाई तपाईँहरूले चाहिँ एकै ठाउँमा लगेर राख्नुभयो भने त्यो रङबाट हामीले सेतो रङ ड्राइभ गर्न सक्छौँ। यस्तो किन हुन्छ त? यो कुरा बुझ्नुपर्छ। पहिला प्रश्न, डिस्पर्सन अफ लाइट भनेको के हो? यो एउटा फेनोमेनन हो जहाँ व्हाइट लाइट के हुन्छ भने पछाडि यो फन्डामेन्टल कलरमा के हुन्छ, सेपरेट हुन्छ while passing through the medium like a prism। अर्थात् कुनै पनि डेन्सर मिडियममा कुनै व्हाइट लाइट ट्राभल गर्छ भने पछाडि त्यो व्हाइट लाइटभित्र त सेभेन डिफ्रेन्ट कलरहरू लुकेर बसेका हुन्छन्। तिनीहरू प्रत्येक सेभेन डिफ्रेन्ट कलरको के हुन्छ, भेलोसिटी के हुन्छ, फरक फरक हुन्छ। ती भेलोसिटी फरक फरक अर्थात् तिनीहरूको गति फरक फरक भइसके पछाडि तिनीहरूले के हुन्छन्, कम डाइभर्ट हुने र धेरै डाइभर्ट हुने हुन्छन्। अर्थात् यिनीहरू चाहिँ कम बाङ्गिने र धेरै बाङ्गिने हुन्छन्। जस्तै कुनै एउटा मान्छे के गरिरहेको छ, नदी पार गर्न खोजिरहेको छ। ल हेर्नुहोस् त, नदीको अलिकति स्पिड पनि छ, मानौँ यो मिडियम हो, यो मान्छे के हो भन्नुहुन्छ भने पछाडि यो वेभ हो अर्थात् लाइट हो। यो छिटो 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 पौडी खेल्छ, अर्थात् यसको स्पिड बढी छ भने यसले के गर्छ, अलिकति कम बाङ्गिएर यसले नदी पार गर्छ। तर त्यही मान्छेले ढिलो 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 हात चलाएर स्विमिङ ढिलो गर्यो भने त्यो मान्छेलाई नदीले अलिकति पर बगाएर लग्छ र त्यो मान्छे आफ्नो दूरीदेखि अलिकति डिस्ट्यान्स डाइभर्ट, धेरै डिस्ट्यान्स डाइभर्ट हुन्छ। त्यस्तै गरेर मानौँ यो प्रिज्ममा यी लाइटहरू के गरिरहेको छन्, पौडी खेलिरहेको छन्। यो रेडको स्पिड चाहिँ धेरै छ, अर्थात् यसलाई चाहिँ पानीले कम बगायो। त्यस्तै गरेर यो भोइलेटको स्पिड चाहिँ सबैभन्दा कम छ, त्यसले यसलाई पानीले धेरै बगायो। यसरी पनि तपाईँहरूले चाहिँ यो कन्सेप्टहरू राख्न सक्नुहुन्छ। त्यसैले हामीले के भन्नुपर्छ भने पछाडि व्हाइट लाइटभित्र सेभेनवटा फन्डामेन्टल लाइटहरू हुन्छन्, अरू मिलियन्स अफ लाइटहरू पनि हुन्छन्, तर हामीले विशेष गरी अहिले चाहिँ सातवटा लाइटहरू अध्ययन गर्छौँ। एक्चुअली यो किन हुन्छ त, लाइट किन बाङ्गिन्छ, कुनै पनि मिडियममा जाँदाखेरि लाइट बाङ्गिनुको कारण के होला, यसको बारेमा अब अलिकति डिटेलले हामीले जानौँ। भने इलेक्ट्रोम्याग्नेटिक वेभ हो, अर्थात् यसको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड हुन्छन्। मानौँ लाइटको एउटा यस्तो किसिमको लाइट, रेड लाइट मानौँ, यसरी चाहिँ तपाईँको रेड लाइटहरू, रेड लाइट देख्दाखेरि सानो भए पनि त्यो भित्र चाहिँ यसरी तपाईँको चाहिँ यसका पार्टिकलहरू के गर्छन्, मुभ गर्छन्, अर्थात् वेभ जसरी उनीहरूले बनाउँदछन्। यस्तो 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 किसिमको लाइटहरू बनाउँछन्। अब हामीलाई के थाहा छ भने पछाडि यो पोइन्टदेखि यो पोइन्टसम्मको दूरीलाई हामीले के भन्छौँ, ल्याम्डा भन्छौँ। र यो पोइन्टदेखि यो पोइन्टसम्मको दूरीलाई हामीले के भन्छौँ, फेरि अर्को के भन्छौँ, ल्याम्डा भनेर भन्छौँ। अर्थात् यसलाई हामीले वेभ लेन्थ भनेर भन्छौँ। अर्थात् कुनै पनि लाइट तरङ्गको वेभको इनिसियल पोइन्ट र फाइनल पोइन्ट बिचको डिस्टेन्सलाई हामीले के भन्छौँ, वेभ लेन्थ भनेर भन्छौँ। अर्थात् वान कम्प्लिट सर्कल पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी रेड लाइटको वेभ लेन्थ के हुन्छ, धेरै ठुलो ठुलो हुन्छ, अर्थात् लामो हुन्छ रेड लाइटको वेभ लेन्थ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरी सबैभन्दा थोरै भोइलेटको वेभ लेन्थ हुन्छ यति सानो, हेर्नुहोस् त, भोइलेट सबैभन्दा सानो अर्थात् छोटो वेभलेन्थ हुन्छ। अब यसको वेभलेन्थ चाहिँ ल्याम्डा यति धेरै छ, यसको वेभलेन्थ हेर्नुहोस् त, यो पोइन्टबाट सुरु भएर यो पोइन्टबाट आउँदाखेरि जम्मा यति सानो मात्रै यसको के छ, ल्याम्डा छ। हेर्नुहोस् त, ल्याम्डा अर्थात् वेभलेन्थ कति थोरै छ। अर्थात् यो वेभलेन्थहरू यसरी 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 धेरै तपाईँको दूरी पार गरेर वेभलेन्थ बनाएर यिनीहरू चाहिँ चल्छन् भने यिनीहरू के हुन्छन् हेर्नुहोस् त, सानो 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 बनाएर चल्छन्। जस्तै तपाईँ कहीँ घुम्न जानुभयो भने तपाईँले चाहिँ सुई लपक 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 हिँड्नुभयो भने तपाईँ छिटो पुग्नुहुन्छ कि यसरी हिँड्नुभयो भने तपाईँ छिटो पुग्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ तपाईँहरू लपक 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 गरेर हिँड्नुभयो भने तपाईँ छिटो पुग्नुहुन्छ। त्यस्तै गरेर मानौँ यसका खुट्टा लामा छन् भन्नुहोस्, मानौँ यो के हो भन्नुहोस्, ऊँट हो। ऊँट कसरी हिँड्छ? सुई सुई हिँड्छ। यो के हो भन्नु त, यो बिस्तारै हिँड्ने चिज हो वास्तवमा। मानौँ यो कमिला हो, कमिला कसरी बिस्तारै हिँडेको छ कि छैन हेर्नुहोस् त। अब आफै भन्नु, जुन वेभ तरङ्गको लामो लपक लपक गरेर हिँड्छ, त्यसको स्पिड धेरै होला कि जुन तरङ्गले कमिला जस्तै बिस्तारै कुदुर दौड्छ तर बिस्तारै वेभलेन्थ, सानो वेभलेन्थ बनाएर दौड्छ भने यसको यिनमध्ये स्पिड कसको बढी होला? यो यसको स्पिड कम, उठको स्पिड बढी होला। अर्थात् रेडको के हुन्छ? स्पिड बढी हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। त्यसैले के हुन्छ? यसको स्पिड बढी हुन्छ, अर्थात् यसको के हुन्छ? वेभलेन्थ बढी हुन्छ। जुन तरङ्गको वेभलेन्थ बढी हुन्छ, फेरि एकचोटि क्लियर भन्नुहोस् तपाईँहरू, जुन तरङ्गको वेभलेन्थ बढी हुन्छ त्यसको के हुन्छ? फ्रिक्वेन्सी कम हुन्छ। फ्रिक्वेन्सी कम हुनु भनेको त्यसको स्पिड चाहिँ बढी हुनु हो। यसरी हामीले बुझ्नुपर्छ। जस्तै वेभलेन्थ बढ्यो भने is directly proportional to frequency, sorry is speed है, स्पिड यसरी बुझ्नु पर्यो। Wavelength is directly proportional to speed, अर्थात् जुन तरङ्गको वेभको वेभलेन्थ बढी हुन्छ त्यसको स्पिड पनि बढी हुन्छ। किन बढी हुन्छ? अर्को एउटा कारण छ इन्टरेक्सन्स विथ म्याटर, अर्थात् म्याटरसँगको इन्टरेक्सन। हेर्नुहोस् त, यो यदि इम्पोर्टेन्ट कुरा हो, इन्टरेक्सन विथ म्याटर, अर्थात् यसको भनाइ के हो भने पछाडि जो मान्छे लपक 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 गरेर हिँड्दाखेरि त्यसले धेरै मान्छेसँग भेटघाट गर्न पाउँछ कि बिस्तारै सुई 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 हिँड्ने यताउता गर्ने मान्छेसँग भेटघाट बढी हुन्छ भन्नुहुन्छ भनेपछि जसले लपक लपक गरेर हिँड्छ, अर्थात् जसको तपाईँको लामो वेभलेन्थ बनाएर हिँड्छ त्यसले वरिपरिका मेटेरियलहरूसँग, चिजवस्तुसँग के गर्छ? इन्टरेक्सन त्यसको कम हुन्छ, अर्थात् कम ठोक्किन्छ। जुन वस्तुसँग कम ठोकिन्छ, मिडियमसँग कम ठोकिन्छ, मिडियमभित्रका पार्टिकलसँग कम ठोकिन्छ, त्यसको स्वाभाविक स्पिड बढी हुन्छ। अर्थात् यसले के गर्छ हेर्नुहोस् त, सुई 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 बनाएर त्यो मिडियमका धेरैभन्दा धेरै पार्टिकलसँग यसले के गराउँछ? इन्टरेक्सन गराउँछ, अर्थात् यसको स्पिड कम हुन्छ। क्लियर भयो? अर्थात् रेड लाइटको वेभलेन्थ बढी हुन्छ, यसको अर्थ के हो भन्नुहुन्छ भने पछाडि त्यसको फ्रिक्वेन्सी कम हुन्छ। यसको अर्थ के हो भने पछाडि त्यसको स्पिड बढी हुन्छ। स्पिड बढी हुन्छ, यसको अर्थ के हो भनेपछि त्यो मिडियममा कम बाङ्गिन्छ। अर्थात् त्यसको जस्ट अपोजिट भोइलेट के हुन्छ? फ्रिक्वेन्सी धेरै, वेभलेन्थ कम, अर्थात् त्यसको स्पिड कम। स्पिड कम भन्नु बित्तिकै त्यसलाई के गर्छ? खोलाले बगाएर लग्छ, अर्थात् त्यसलाई त्यो मिडियमले धेरै बङ्गाउँछ, अर्थात् त्यो बाङ्गिएर सबैभन्दा तल परेको हो। यो यसरी हामीले क्लियर हुनुपर्छ। अर्को एउटा इम्पोर्टेन्ट यसको कारण के छ? रिजोनेन्स फ्रिक्वेन्सी भनेर भन्छ। यसको अर्थ के हो भने पछाडि जस्तै तपाईँले जोड जोडले तपाईँ स्पिकर बजिरहेछ, आज त अब त तिज आउनु लाग्छ, जोड जोडले स्पिकर बजिरहेछ भने त्यो स्पिकर बज्दाखेरि कति तपाईँहरूको मुटु ध्रुक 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 गर्छ, मुटु ढुक ढुक गरेर सुन्नु भएको छ? My high speed तपाईँको चाहिँ अलिक तराईतिर बढी हुन्छ। स्पिकर बज्दाखेरि हाम्रो मुटु के गर्छ? धडक धडक गर्छ। यसको कारण के हो भने पछाडि प्रत्येक वस्तुको, प्रत्येक म्याटरको आफ्नो रिजोनेन्स फ्रिक्वेन्सी हुन्छ, अर्थात् त्यो समथिङ वेभलेन्थ बनाएर त्यसका पार्टिकलहरू, वेभहरू भाइब्रेट गरिरहेको हुन्छन्। जब त्योसँग म्याच गर्ने टाइपको अरू एक्सटर्नल फ्रिक्वेन्सी वेभलेन्थ अर्थात् वेभहरू जब इन्टरेक्सन हुन्छ, त्यसको र त्यसको फ्रिक्वेन्सी, हाम्रो मुटुको र त्यो स्पिकरबाट आएको वेभको फ्रिक्वेन्सी म्याच भयो भने रिजोनेन्स फ्रिक्वेन्सी म्याच भएको मानिन्छ र हाम्रो मुटु द्रुक द्रुक गरेर बेसी गरी धड्किन्छ। यसको कारणले गर्दाखेरि पनि जस्तै मानौँ के हुन्छ, भोइलेट जुन वेभको वेभलेन्थ थोरै हुन्छ त्यसको रिजोनेन्स फ्रिक्वेन्सी र त्यो म्याटरको रिजोनेन्स फ्रिक्वेन्सी एउटै एउटै हुन्छ। अर्थात् त्यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने पछाडि त्यो म्याटरले त्यो वस्तुको एनर्जीलाई क्याच गर्छ, ग्र्याब गर्छ र वस्तुको अर्थात् त्यो म्याटरको स्पिडलाई के गर्छ, वेभको स्पिडलाई के गर्छ, स्लो बनाइदिन्छ। यसरी पनि हामीले चाहिँ के कारणले गर्दा कुनै पनि प्रिज्ममा, कुनै पनि मिडियममा लाइटहरू छिर्दाखेरि 7 डिफ्रेन्ट कलर निस्किन्छ, 7 डिफ्रेन्ट कलरको वेभलेन्थ फरक हुन्छ र वेभलेन्थ फरक कारणले गर्दा कसरी तपाईँको चाहिँ त्यो बेन्ड हुन्छ, कसरी त्यो तपाईँको चाहिँ धेरै बाङ्गिन्छ, कोही कम बाङ्गिन्छ भन्ने कुरा हामीले यसबाट क्लियर हुन्छौँ। थ्योरिटिकल एन्ड साइन्टिफिक कुराहरू थाहा पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।